हामी चाहिँ अहिले कहाँ छौँ गर्दै भन्नु त?
हामी अहिले लुम्बिनी छौँ, व्हाइट टेम्पलमा छौँ अहिले होइन।
लुम्बिनीको कुन कहाँ छौँ?
यति तातो छ भुइँ देखाउँदा दाइहरू, यति तातो छ कि बाफ्रे,
छामेर नि देखाइदिनु।
यति तातो छ, यस्तो बेलामा कोही नआउनु होला हेर्नु। तर हामीलाई पनि थाहा थियो यस्तै थियो भने, तर फेरि
हामी झुकेर आइयो,
हामी आइयो तर तपाईँहरू नआउनु होला भनेर।
सबैजना भेट हुन्थ्यो। ओ यो यतापट्टिको यो मान्छे छ नि, यो मान्छे कहिले भेट हुन्थेन, त्यही भएर यो मान्छेले गर्दा आज लुम्बिनी आयो।
घुमाउनु ल्याएको।
तर यो मान्छेको घर फेरि यही नै हो,
यही हो लुम्बिनी, यही व्हाइट टेम्पलमै हो।
व्हाइट टेम्पलको नजिक नजिकै हो।
दाइको पाइतला रातो भएको देखाइदिनु।
खै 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 हराइसकेको छ यार, रातो भएको थियो पहिला।
छैन, अब सेतो भइसक्यो कि? सेतो भइसक्यो।
दाइ केही भन्नु छ कि?
मलाई केही भन्नु छैन, गरिबमा ढाक्यो हो भने त ज्यादै हो।
तालु कतिको पड्केछ?
मलाई कसैले चिनेन भन्यो भने
भिडियो बनाउने स्टाइल हेर्नु, बनाउने मान्छेलाई पनि थाहा हुन्छ यार।
के हुन्छ त्यसले?
समात्ने स्टाइल हेर्नु भने
खुन्गाई त निकै तल गयो नि।
ल दाजु गफ यता हेर्नु सबैजनाले।
खुन्गाईसम्म आउँछ त।
म गएँ त खुन्गाइसम्म, त्यही त हुँदैछु।
दाजु यहाँ भिडियो हो, युट्युबमा आउँछ।
ए
युट्युब च्यानल के के गर्ने अरे?
लाइक
Like, comment, subscribe,
त्यहाँ पनि भन्नुभयो है तपाईँले।
bell button के के थियो क्या अरू यार?
के के भन्नुभएको थियो त्रिपाठी? के के गर्ने अरे युट्युब च्यानल?
त्यो अर्कै माला भन्ने थियो, कस्तै निस्केको थियो।
लाइक, कमेन्ट, सब्सक्राइब, बेल बजाउनु।
हो व्हाइट टेम्पलबाट देखिएको दृश्य। यसरी हामी हिँड्दैछौँ साथीहरूसँग। ओ हो हो यस
यति उज्यालो यति सफा त कहिले थिएन।
यति खाली होइन।
यस्तो यस्तो शान्त छ
यति खाली पनि कहिले थिएन।
यता यता घुम्ने हो क्या, हेर
हो। त्यही भएर अलिकति जान्ने बुझ्ने मान्छेलाई लिएर हिँड्नुपर्छ क्या दाइ। यो मान्छेलाई साट्नु पर्ने हो, यो मान्छेलाई
कसलाई दाइ? उतै बोर्डरतिर जाउँ न, जाउँ बोर्डरतिर।
साँच्ची नसाटी
ल ल यता यता यता, हेलो हेलो, हामी व्हाइट टेम्पलमा छौँ है साथीहरू।
यो मान्छेलाई साट्नु पर्ने हो।
उहु
यस्तो तातो तातो
हो
पिपलु पिपलु छाया
यहाँ के रहेछ दाइ? पिर्का के भन्छन् दाइ?
काठले भनेको
त्यो बस्ने दिन कहिले हो?
कहिले यहाँ बस्यो त बस्या बसे,
बस्ने होइन क्या त्यहाँ, त्यसमाथि उभिने दिन कहिले हो दाइ?
प्यालो कपडा ल्याउने होइन, भर्खर मिल्छ।
उभिने कुरा उभिनलाई त भिसा दिनुपर्छ।
जुत्ता त लास्टै तातो झ्यार, जुत्ता खोल्नु त दाइ आनन्द आउँदो रहेछ।
हो तातो चाहिँ जुत्ता यार, बुद्ध कस्तै
यसरी बस्दैछौँ।
होइन यार, हावा चाहिँ मिठो आयो।
यो छ यार
सुमन दाइकोमा आएको के भनेको, यो उहाँकोमा आएको।
सजाय निर्धारण गरेर
कसको कस
पुरा ऋषि धमला स्टाइलमा हुनुहुन्छ यार उहाँहरू, कोही पनि नछोड्ने। हेर्नुहोस् त यत्रो ठुलो घाम लागेको, यति धेरै घाम, यो घामलाई के गर्नुपर्छ सरकारले केही बेलामा सोच्नु पर्यो।
हेर्नुहोस् त, अझ यसरी हातले बताएर, अझ हातले बताएर हो क्या यहाँनिर
यहाँनिर हेर्नुहोस् घाम, यहाँ घाम हेर्नुहोस्, टेक्न सकिँदैन।
दहीको
रातिमा सुतिरहेछ, गर्मी भयो घाममा
हो। के हुन्छ त मिठो?
म एक दिन लास्ट हाम्रो भएको थियो कि डिस्कस बुटवलमा एकजना छ कि त्यहाँ यहाँ म भनेको लास्ट
कमरेड यो खाने दहीवाला मैले खान्न फेरि, तपाईँहरूले खाने?
मलाई जे भएन हुन्छ, टेस्ट गरौँ न।
ल यो कतिवटा भनौँ?
हाम्रो हामीलाई यो
तिनवटा भन्नु होइन होइन, त्यो दुइटा, त्यो दुइटा भन्नु न, ठिक हुन्छ
यो तिनवटा, यो एउटा, ल दुईवटा।
ऊ आफ्नो गाडीमा गइसक्यो।
दाइ।
अझ एउटा बाल्टी चाहिँदैछ, मैले यस्तो चटपट बनाउँछु भनेर यार।
यहाँ चटपटे भनेको यार।
तपाईँले यता एउटा ठेला लिएर राख्ने हो दाइ?
हजुर त्यसलाई अर्को ल्याएर राख्ने अब
ठेला एउटा यता लिएर राख्ने हो? हो हो, नयाँ नयाँ एक्सपिरियन्स
कसको अलि
खुर्सानी होइन, अघिको जस्तै बनाइदिउँ है।
लागेन।
कस्तो लागेन कि मान्छे नयाँ भयो खै मेसी पार्नेले,
त्रिपाठीले फेरि कहाँ के हेरेर बसे।
यसको त कुरै छैन नि।
हाम्रो सुमन सर आफ्नो अनुभव व्यक्त गर्दैछन् यहाँ।
मिल्ने कि त
बल्ल
आधी आधी नै गरौँ है।
चटपट चटपट, ए चटपट अरे बन्द गर्नु न,
बाहिर माटुनी यार मजाले यार।
के अरे?
गीत बन्द गर्नु न यसो।
बाहिर के पुरै एकदम घाम।
जाडो छ यहाँ त।
ओ हामी चटपट खान्छौँ है अब। सुमन दाइ के खाने अरे?
चटपट खाने हो त है,
आफै बनाएर ल्याएको होइन?
दुइटै
आफै बनाएर लिएर आएको हो, तर आफै बनाउँदा नि खासै मिठो चाहिँ बनाएन मैले, किनकि टेस्टी छैन।
हजुरहरूले मिठो मानेर खाइदिनु पर्यो।
ल हामी कहाँ जाँदैछौँ अरे दाइ भन्नु त?
हामी अहिले भैरवातिर लाग्दैछौँ, लुम्बिनी भ्रमण गरेर अब सर र भैरवा गइन्छ, खाजा खाइन्छ, अनि त्यसपछि समापन कार्यक्रम।
समापन कार्यक्रमको लागि हाम्रो प्रमुख अतिथि शैलेशजी हुनुहुन्छ, जो आज भेट हुनुभयो, अब सायदै भेट कहिले थाहा छैन। उहाँको भेट हुने,
भेट हुन्छ कि किन नहुने यार,
उहाँको छोराको बिहामा हो कि?
अब उहाँको छोराको बिहेमा त हामीले चिन्नै चिन्नुहुन्न उहाँले, अब दुई चार वर्ष चिन्नुहुन्छ कि नै।
भेट हुन्छ नहुने कुरै हुन्छ नि।
हो यो चाहिँ भ्यू टावर बनाएको अरे है।
अरे
तर यो कुन एङ्गलबाट भ्यू टावर देखिन्छ साथीहरू भनिदिनुहोस् त मलाई।
तर भ्यू
दुईवटा छ यार, अझै अर्को उहाँ पनि छ।
टावर त यो भ्यू टावर नै हो दाइ होइन। तर यार भित्रबाट के सिसा त होइन यो,
होइन हार्मोनियमको।
टिन हो,
टिने टिन्छ, कहाँबाट हेर्नु यार।
है साथीहरू लुम्बिनी घुम्न आउँ, लुम्बिनी
एकदम शीतल छ, आनन्द शान्त।
एकदम आनन्द छ, शान्त होइन, गजब छ।
गाडीभित्र त आनन्द छ बाहिर।
हामीले भनेको गाडी
केपी ओलीले चाहिँ हिँडेको 1 2 1 2 भनेर।
हामी चाहिँ यात्रा गर्दैछौँ साथीहरू, अब धेरै छैन भैरव आइपुग्नलाई, तर पहिला त्योभन्दा पहिला बेथरी आउनुपर्छ हामी।
तर बेथरी आएपछि मैले भिडियो अनै गर्दिनँ भन्नु। तर बेथरी आएपछि मैले भिडियो अनै गर्दिनँ, सिधै भैरवा अन गर्छु।
तर बेचरे नै यसमा
तल यसो हेरौँला।
यो हो बेथरी हो साथीहरू, बेथरी।
कहाँ पर्छ त यो बेथरी भनेको?
बेथरी भनेको यो थरी थरी ठाउँ एकै ठाउँ आएपछि बेथरी हुने हो।
ए तिन खोलाको आडमा बेथरी।
तिन ए त्यसरी भन्ने हो, तिन खोलाको आडोमा बेथरी।
एउटा
कसो अरे?
फेरि मास्टरी भन्नु भने फेरि देवीनगर पर्छ, यता गोरकोट्टा पर्छ भन्नु होला। तल्लो एरियाको बजार हेर्ने हो भने तिनौ खोलाको ट्याक्क आडको बजार भनेको बेथरी।
त्यो बेथरी हो,
त्यहाँ त तल्लो तल्लो ठाउँमा के पर्छ शैलेश?
तल्लो ठाउँको उसको घर
मध्य प्रदेश।
मध्य प्रदेश पर्छ,
असली मध्य प्रदेश। तर हुन चाहिँ
हरद्वार पर्छ।
यो चाहिँ पप्पु कन्स्ट्रक्सनले निर्माण नगरेको पुल हो है साथीहरू।
यस्तो नजिक
नेपालको झन्डा राख्दैछन् हो साथीहरू,
गौतम बुद्ध अन्तर्राष्ट्रिय सङ्ग्रहालय।
यो होइन त?
उड्यो उड्यो उड्यो,
सङ्ग्रहालय
ओ
प्लेन उड्यो, प्लेन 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 गयो गयो गयो।
खै ल चिलगाडी गयो, कुन एयरलाइन्स हो यो?
यति एयरलाइन्स।
यतिको
यति एयरलाइन्स। सूर्य त नउड्ने भएको कि र एकछिन
सौर्य त अनिश्चितकालीनको लागि सेवा बन्द।
एउटा मात्र बाँकी छ अरे अब।
अब एउटा मात्र बाँकी छ,
एउटा ग्राउन्ड
यो हो के अरे यसको नाम? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल।
गौतम बुद्ध सङ्ग्रहालय प्लस सङ्ग्रहालय अहिलेलाई।
ए अहिले त सङ्ग्रहालय भएन।
अहिले सङ्ग्रहालय न भित्र जानु पाइन्छ, बाहिरबाट मात्रै हेर्ने सङ्ग्रहालय।
यो चाहिँ त्यही गोल्डन टेम्पल के अरे व्हाइट टेम्पल जस्तो भयो हामीलाई,
खिया लागिसकेको
व्हाइट टेम्पल जस्तो
आउँछन् यार। यसलाई सुचारू गरेको भए त कति मान्छे जागिर पाउँथ्यो यार।
न भित्र जान पाइन्छ तर यहाँ पार्किङ गर्न चाहिँ पाइन्छ है हामीले। यहाँ चाहिँ
पार्किङको पनि अति सेवा शुल्क।
छ।
यहाँ पनि सेवा शुल्क छ त, 150 कति भन्छ।
कति छ गाडीको? म यसो फ्याट्ट घुमेर पुगिदिन्छु।
ओहो।